बाट सर यहाँनिर र बगाएको रहेछ। अब यहाँनिर टिकटक गराउने क्रममा भन्छन्
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 को सुली चौरबाट टिकटकका कारणले घटेको एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो घटना सार्वजनिक भएको छ।
कपाल तलबाट बगाएको थियो, माथिबाट उसले मलाई टुलु टुलु एकदम अगाडि पछाडि 2 मिटर फरकमा हेराएर गरेर त्यो बच्चाले बगाइदियो।
तपाईँले देख्दासम्म त्यो नानी जिउँदै थियो?
त्यो नानी जिउँदै थियो।
यसै वर्ष एसईए को परीक्षा दिएकी 14 वर्षीय फरिदा खातुन टिकटक बनाउनका लागि साथीसँग खहरे खोलामा पस्दा उर्लिरहेको खहरे खोलाले बगाउँदा यति बेला उनको ज्यान गएको छ।
हाम फालेर त्यो बच्चा माथि देखेर हाम फालेर जाँदाखेरि जाँदा जाँदै उहाँ पुग्दाखेरि 2 हात फरक ताराबाट लयो होइन। उसले पकड्नको लागि मैले त्यो बच्चा जिउँदो देखेँ होइन, आँखाले उसले हेर्दाखेरि मैले उसले बचाउनको लागि मैले लाख कोसिस गरेँ, 3 चोटि 4 चोटि आफ्नो ज्यान बाजी राखेर खोलामा अब लगभग एक घाँड काट्दासम्म हेरेँ, उति नजिक नजिक छोप्नलाई यस्तो प्रयास गरेँ, म उहाँ पुग्नेलाई उति ताराले पुऱ्याउने
हजुर हजुर हजुर। गत सोमबार दिउँसोको करिब 3 बजेतिर टिकटक बनाउनका लागि अन्य दुईजना साथीसँग खहरे खोलामा पुगेकी फरिदा खातुनलाई एकाएक खोलाले बगाए पश्चात खोलामा माछा मार्दै गरेका एकजना माझीले देखेका थिए।
मान्छे पो मैले जुल्लुङ्ग कपडा नि फालिसक्नु, बच्चा नजिकै खोला पार्नेपट्टि भित्ताबाट बोगा देखेँ। अनि म पनि हाम फालेर गएँ बचाउने क्रममा।
खोलामा माछा मार्नका लागि भनेर गएका ती माझीले कोही कसैले कहीँ कतैबाट खोलामा मान्छे बगेको आवाज गरिरहँदा र इसारा बताइरहँदा खोलामा बगिरहेकी फरिदा खातुनलाई बचाउनका लागि हर सम्मत प्रयास गरे, आफ्नै ज्यानकै बाजी लगाएर बचाउने कोसिस गरे। ए मतलब आँखा चाहिँ हेरिरह।
आँखा चाहिँ हेरेको थियो। अनि मलाई भित्रैबाट दया लाग्यो कि मेरै छोरी जस्तो यसलाई मैले बचाएरै छोड्न पर्दैन। मैले लाख कोसिस गरेँ सर, तर बचाउन सकेन। म डुबेर उहाँ जाँदाखेरि उति तारा लैहाल्ने होइन, त्यहाँबाट पनि त्यो तरिकाले भएन भने मन्टो डुबाएर यो साइड हानेर भेट्न जाँदा पनि भेट्न सकेन सर। अनि त्यसै गरेर त्यस्तै गर्दा गर्दै म पनि अर्को घाट जानेलाई मलाई पनि पानीले हाने 2-3 पटक।
कुरा उनले हर सम्मत प्रयास गर्दा पनि फरिदा खातुनलाई बचाउन सकेनन्।
पछाडि म फेरि डुबेर उहाँनिर गएँ। त्यो अवस्थामा यो तरिकाले नभेटाएर यो मन्टो डुबाएर यो तरिकाले भेट्ने तरिका पनि गएँ, तर भेट्न बचाउन सकेन।
दर्शकबिन, यसरी हरेक दिन जसो टिकटक बनाउने क्रममा कहीँ न कतै कुनै न कुनै घटनाहरू घटिरहेको छ, मान्छेहरूको ज्यान गइरहेको छ भने टिकटकका कारण समाजमा विभिन्न खालका विकृतिहरू फैलिरहेको छ भन्ने खालका गुनासोहरू पछिल्लो समय सुनिँदै आइरहेको छ। यस्तैमा धेरैजनाले यति बेला टिकटक ब्यान गरिनुपर्छ, टिकटकको गलत प्रयोग गरियो भनेर आवाज पनि उठाउँदै आइरहेका छन्। तपाईँलाई के लाग्छ, के साँच्चीकै टिकटक बन्द गरिनुपर्छ या टिकटकको गलत प्रयोग गरिएको? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म तपाईहरुलाई मृतक फरिदा खातुनले टिकटक बनाउँदै गरेको घटनास्थलतर्फ लैजान्छु। 14 वर्षीय नानी फराद खातुनले टिकटक बनाउँदै गर्दाखेरि एकाएक खोलाले बगाएको जुन घटनास्थल थियो, जहाँनिर टिकटक बनाइराखेको थियो, त्यो घटनास्थलमा चाहिँ हामी जाँदैछौँ। जहाँनिर देख्नु भएको र बचाउन खोज्नु भएको सर चाहिँ हामीसँग हुनुहुन्छ, जसले चाहिँ त्यो नानीलाई चाहिँ बगाउँदै गर्दाखेरि, खोलामा बग्दै गर्दाखेरि देख्नुभयो। उहाँले चाहिँ जाल खेल्दै हुनुहुन्थ्यो, माछा मार्नको लागि जालहरू खेल्दै हुनुहुन्थ्यो। त्यो टाइममा देखिसके पश्चात उहाँले चाहिँ बचाउने कोसिस गर्नुभयो, तर त्यो नानीलाई बचाउन चाहिँ उहाँले सक्नु भएन, किनभने खोला एकदम ठुलो थियो। त्यो कारणले गर्दाखेरि बचाउन सकेन भन्ने खालको कुराहरू गर्नुभएको छ। हामी ठ्याक्कै त्यही घटनास्थलमै जाँदैछौँ। यति बेला जो टिकटक बनाउने क्रममा खोलाले बगाएको नानी आज हराएको, खोलामा बगेर बेपत्ता भएकी थिइन् भने उनी भेटिएको यति बेला चाहिँ भेटिएर उनको शव चाहिँ यति बेला भेटेर आफन्तजनले लिनुभएको छ। हामी चाहिँ त्यही घटनास्थलमा जाँदैछौँ। यतै हो सर?
हजुर, यतै यतै यतै
यतै हो नि घटनास्थल? आउनुहोस्, बाटो यही त होला होइन?
ए
अझै अगाडि। यहाँनिर चाहिँ एकदम जालीहरू लगाएर खोलाको तीरमा सेभ गरेको छ।
यहीँनिर यहीँनिर र भएको।
ओ, ऊ त यहाँ रहेछ सर।
हजुर, यहाँनिरबाट सर, यहाँनिर र बगाएको रहेछ बच्चालाई।
ए भनेपछि त्यो
अनि म चाहिँ नि यहाँदेखिबाट पुल आधा घन्टा पछि तल म जाल आउँदै थिएँ।
हजुर
एउटा मेरो सानीमा भन्नेले चिच्चा देखेँ, मैले रातेँ भनेर कपडा सपडा फालेर तयारी अवस्थामा थिएँ होइन।
हजुर हजुर
अब म तयारी अवस्थामा हुँदाखेरि खोला पारी थियो बच्चा, म खोलावारी थिएँ।
ए हजुर
अनि तपाईँको यो डोमान भन्छ, यो जुटुङ खोला डोबान होइन, जुटुङ खोला डोबाननिर म पारीबाट हाम फालेर त्यो बच्चा माथि देखेर हाम फालेर जाँदाखेरि जाँदा जाँदै उहाँ पुग्दाखेरि दुई हात फरक ताराबाट लयो होइन।
हजुर। ए
उसले पकड्नको लागि मैले त्यो बच्चा जिउँदो देखेँ होइन, आँखाले उसले हेर्दाखेरि मैले उसले बचाउनको लागि मैले लाख कोसिस गरेँ, 3 चोटि 4 चोटि आफ्नो ज्यान बाजी राखेर खोलामा अब लगभग एक गाँड काट्दासम्म हेरेँ, हुइटी नजिक नजिक छोप्नलाई यस्तो प्रयास गरेँ, म उहाँ पुग्नेलाई उति ताराले पुऱ्याउने त्यस्तो तरिकाले त्यो बच्चालाई आखिरी खसाल्यो।
हजुर। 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 ए
खसालेपछि मैले पुलिसलाई यताउता खबर दिएँ, अनि त्यस पछाडि म यता आएँ।
हजुर। ए भनेपछि यहाँनिर घटना घटेको चाहिँ यहाँनिर।
घटना घटेको यहीँनिर। मेरो नाम हिराबहादुर ओली हो, सुनिल स्मृति 4।
ए हजुर।
यहीँनिरबाट बच्चा, उनका 3जना साथीहरू रहेछन् बच्चाहरू, उनका बहिनी सेम बहिनी र दिदीहरू रहेछन्, तर उनीले बाउ आमाले खबर गर्न डराएछन्।
हजुर। हजुर। हजुर।
अनि त्यसैले म आएर पुरै वाली सुलीचोर र रुनीमाङमा पुरै उ गरेपछि हल्ला फैलाइदिए पछाडि बिल्की पख बोगा भन्ने थाहा भयो।
अनि बगायो भन्ने थाहा भयो।
अनि त्यस पछाडि खोज्दा 24 घन्टापछि बल्ल भेट्यो हजुर हजुर हजुर, सोमबारको दिन।
ए 24 घन्टापछि मात्रै भेटियो। अस्तिपल्ट सोमबारको दिन बगाएको।
हजुर, बाढी ठुलो रह्यो,
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो बेला? खोला ठुलो थियो?
खोला ठुलो थियो। म फेरि तल माछा मार्ने भनेर जाल हान्ने थिएँ खोलामा। अनि एउटा अन्टी चिच्याइरहनु भयो, अनि किन चिच्याउनु भयो भने म त रातेहरू मृगहरू बगाएर ल्याउला भनेर चप्पल सप्पल कपडा फालेर तयारी अवस्थामा म पेन्टीसँग मात्र पनि एक गाँड काट्दासम्म त्यो बच्चालाई बचाउने प्रयासमा लागेँ, तर बच्न सकेन।
हजुर। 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 सकेन। के गर्दाखेरि लड्यो भन्ने कुराहरू आए?
अब यहीँनिर टिकटक गराउने क्रममा भन्छन्, कसैले नुहाउने क्रममा भन्छन्, तर त्यो थाहा भएन।
ए मतलब टिकटक बनाउने क्यामेराहरू चलाइरहेको मोबाइलबाट खिच्दै गर्दाखेरि भन्ने भएको छ।
अनि त्यही भन्ने उनकै जातहरू त्यही भन्दैछन् के अरे होइन, उहाँ दाइहरू चुरेटा भन्छौँ हामीले वास्तवमा, उहाँ चुरेटा दाइहरू त्यही भन्नुहुन्थ्यो।
हजुर। हजुर। टिकटक बनाउँदा भन्नुभयो?
हजुर, त्यही क्रममै हो भन्नुहुन्थ्यो।
भनेपछि यो एरिया अहिले त यहाँनिर खाली छ, तपाईँहरूले यो भन्नुभयो।
हजुर,
यो पहिला त्यो बाढी आएर भरिएको थियो खोलाले?
यो बाढी आएर भरिया थियो, यो धेरै भरिया थिएन, आधा आधा थियो।
ए हजुर।
खोला चाहिँ ठुलै नै थियो,
के गरेर रहेछन् उनीहरू? त्यो पानीमै पसेको रहेछन् या लडेको, चिप्लेर लडेको?
पानीमै पसेको रहेछ। यो चिप्लेर लड्यो कि उ गरे, म तल थिएँ यहाँदेखिबाट लगभग आधा घन्टा
ए के भने आफन्तले, त्यो सँगै गएकाले के भने?
पछाडि आफन्तले ऊ भने यिनी बच्चाहरू यहीँबाट हाम फालेको हुन्, यहीँबाट बगायो, छोप्न खोजेको, लयो भन्दै थियो।
त्यही भन्दैछ।
हजुर,
तपाईँले त्यो देख्दाखेरि चाहिँ के थियो? नानी चलमलाको बचाउ भनेको या हात खुट्टा फालेको?
नै म जाने, मैले भेट्ने बेला हात खुट्टा चाहिँ छोडिसकेको थियो होइन। यहाँदेखिबाट केही नभएको त्यही 3-4 घन्टा देख्नुभयो तपाईँहरूले पनि, यति टाढा यहाँदेखिबाट तल पुरा थियो होइन।
ए भनेपछि तपाईँ तलै हुनुहुन्थ्यो उता उता?
म तलै थिएँ। हजुर, अनि तल अवस्थामा त्यो बच्चाले बिहोस अवस्थामा थियो, हात खुट्टा चलान्न थियो, आँखाले चाहिँ तपाईँ हामी जस्तो यता देखा भेट भएको यति टाढा यति टाढा।
ए हजुर।
म उसले नजिकै पुगेँ।
ए तपाईँ नजिकै पुग्नुभयो?
म समथिङमा पनि यहाँदेखिबाट तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखिबाट पाल्लो भित्ता थियो त्यो नानी।
हजुर।
यति बिचमा हुन्थ्यो भने म बचाएर नै छोड्थेँ। म पारी भित्तामा पुग्दा पुग्दै ऊ बच्चाले मभन्दा 2 हात फरक अगाडिबाट मुनि लैसक्यो। लए पछाडि म फेरि डुबेर उहाँनिर गएँ।
हजुर।
त्यो अवस्थामा यो तरिकाले नभेटाएर यो मन्टो डुबाएर यो तरिकाले भेट्ने तरिका पनि गएँ, तर भेट्न बचाउन सकेन।
बचाउन सक्नु भएन, तर धेरै कोसिस चाहिँ गर्नुभयो।
हजुर, धेरै कोसिस चाहिँ गरेँ मैले।
कति वर्षको नानी? 14 वर्षको भन्ने आएको छ।
14 वर्षको नानी भन्दै थिएँ।
के रहेछ बुवा आमा कहाँ बस्नुहुँदो रहेछ?
बुवा आमा यहीँ सुलीचोर नै यहीँ कपडा व्यापारी हुनुहुन्छ।
ए घर चाहिँ कहाँ उहाँको?
उहाँहरूको घर चाहिँ तल कृष्णनगरमा आउने भन्नुहुन्थ्यो, तर उहाँहरूको घर कहाँनिर थाहा भएन।
थाहा भएन, तर यहीँ व्यापार गरेर बस्नुहुन्थ्यो।
यहीँ व्यापार गरेर बस्नु।
ए भनेपछि नानीले कतिमा पढ्ने केही कुराहरू खुल्या छ?
नानीले एसएलसी दिएर बसेको, एसएलसी दिएर आएको भन्दै थिए, खै एसएलसी 10सम्म पढेको।
10सम्म पढेको। टिकटक बनाउँदै रहेछ नानीले?
हजुर हजुर हजुर, टिकटक बनाउनु काम टिकटक बनाउँथ्यो भन्थ्यो, खै सर मलाई त्यति थाहा पनि भएन है।
नानीले टिकटक बनाउँछ कि बनाउँदैन?
म चाहिँ नि यतै म पनि व्यापार गरेर बस्छु, गाडीहरू यताउता उ गर्छु, त्यही भयो।
ए हजुर। भनेपछि तपाईँलाई 81 अरूले चिच्याएको सुनेपछि झट्टै देख्नुभयो कि कसैले भनिदियो?
शिक्षा मान्छेले भनिसके पछाडि मैले मान्छेले भने इसारा दिए ताराबाट होइन, म चाहिँ खोलामा काम सुन्ने कुरा भएन होइन।
के भने मान्छेले? मान्छे बगायो भने?
अनि म त रातै होला भने म रातै समात्ने तयारीमा अवस्थामा कपडा सपडाहरू फालेर समात्ने ट्याममा तपाईँको मान्छे पो मैले जुल्लुङ्ग कपडा नि फालिसक्नु, बच्चा नजिकै खोला पार्नेपट्टि भित्ताबाट बोगा देखेँ। अनि म पनि हाम फालेर गएँ बचाउने क्रममा।
भनेपछि टिकटक बनाउँदाखेरि यो भएको भन्ने कुराहरू आएको छ।
यो हजुर, टिकटक बनाउने नै आजभोलि केही चलेको र त्यही जारीमै केही नै होला।
हजुर। टिकटक बनाउँदाखेरि ज्यान गयो भन्ने भयो।
हजुर हजुर, टिकटक म पनि हेर्छु।
तपाईँ पनि हेर्नुहुन्छ टिकटक? अनि अब टिकटकले गर्दाखेरि यसरी मान्छे मरिरहेछन्, ज्यान गइरहेछ, कोही कहाँ खटिरहेछ, कोही कहाँ।
हजुर हजुर हजुर
अस्ति एकजना भिरबाट लड्नु भएको थियो।
हजुर, यो टिकटक चाहिँ नबनाएर हुन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ यो टिकटक बनाउनेहरूलाई?
हजुर, यो बन्द गर्ने हुन्छ। टिकटकले दुनियाँ मान्छेको ज्यानहरू ल्याइसक्यो।
यो खोला चाहिँ कस्तो हो? यो खोला र अर्को खोला मिसिन्छ तल गएपछि?
यो खोला हजुर, यो दुई खोली मिसेर ठुलो भएको थियो।
ए, मतलब पहिलो यो सिङ्गल खोलामा तपाईँले बचाउन खोज्नुभयो, सक्नु भएन, त्यो चाहिँ दुईवटा खोलामा गयो।
नै नै ठुलो त्यो तिनटै खोलामा बचाउन खोजेँ मैले त।
ए, तिनटैमा जानुभयो तपाईँ,
हजुर, तिनवटै यो खोलामा, यो दुईवटा उताको तिनवटा खोलैसँग ठुलै खोलामा बचाउनै खोजेको, सकिएन।
तर सकिएन। ए, कहाँ भेटियो त त्यो नानीको शव चाहिँ?
हजुर,
कहाँ भेटियो शव चाहिँ, कहाँ भेटियो?
त्यो नानीलाई हामीले यहाँदेखिबाट 2 किलोमिटर यो जुटुङ खोला भन्ने दोभानमा भेटिएको थियो खोला।
ए, भनेपछि यो ठाउँ त टिकटक बनाउनको लागि आएको भन्ने ठाउँ त यो त खतरा छ त ठाउँ पनि उसै पनि है।
हजुर हजुर
यसरी लडियो भने त यहाँबाट तल खोलामा सिधै गइहाल्छ, त्यसमाथि पनि उनीहरू तलै पुगेको भन्ने कुरा आयो त्यसो भए टिकटक बनाउनको लागि।
हजुर हजुर हजुर, उता मन्दिर छ, मन्दिरहरू पनि देखाइदिनु अगाडिबाट यहाँदेखि बोका।
हजुर। ए, यो त दुईवटा खोला मिसियो, त्यसपछि फेरि तल गएर अर्को खोला पनि छ।
हजुर,
ए, भनेपछि तपाईँले चाहिँ यो दुईवटा खोला मिसिसकेपछि देख्नुभयो?
नाइ मैले तलै त देखेँ, तलै बोकाएर लगेको।
ए, उतै तलै देख्नुभयो?
हजुर,
ए
त्यही अन्टीले बोलाइदिनु भयो, त्यसैले देख्दाखेरि मैले बचाउन लाख कोसिस गरेँ तर बच्न सकेन।
हजुर। ए दर्शक, यो जुन घटना घटेको छ जहाँनिर चाहिँ टिकटक बनाउँदै गर्दाखेरि 14 वर्षको फराद खातुन नाम गरेको युवतीको खोलामा बगेर यति बेला अत्यन्तै दुःखदायी निधन भएको छ। उहाँलाई चाहिँ खोलामा बगिसके पश्चात बग्दै गरेको अवस्थामा चाहिँ उहाँले देख्नु भएको थियो र सरले चाहिँ उहाँ त्यो नानीलाई बचाउनको लागि हरसम्म प्रयास गर्नुभयो, लाख कोसिस गर्नुभयो, तर खोला एकदमै ठुलो भएको, पानी परेर बाढी आएको कारणले गर्दाखेरि उहाँले चाहिँ बचाउन सक्नु भएन।
बचाउन।
तर उहाँले चाहिँ एकदम धेरै कोसिस गरेको भन्नुभएको छ। तपाईँ चाहिँ माछा मार्दै हुनुहुन्थ्यो त्यसो भए, खास गरी माछा मार्नलाई जानुभएको थियो, तर घटना चाहिँ यस्तो घटेको रहेछ।
हजुर, माछा मार्ने क्रम। हजुर हजुर, त्यस्तो घटेको रहेछ, देखेँ, बचाउन नै खोजेँ।
तपाईँले देख्न चाहिँ देख्नुभयो, बचाउन नै खोज्नुभयो, तर यो त ठाउँ त एकदम अप्ठ्यारो देखिन्छ। यो खोला आयो भने त माथि नै आउँछ होला।
हजुर, खोला आयो भने यहीँनिर आउँछ।
ए, माथिसम्मै आउँछ, यो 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 देखिन्छ यहाँनिर।
हजुर हजुर
ए, अब तपाईँ चाहिँ के भन्नुहुन्छ त? यति बेला टिकटक बनाउँदाखेरि त्यस्ता घटनाहरू घटी पनि रहेछन्, यति बेला टिकटक बन्द गरिनुपर्छ भन्ने माग पनि राखिरहेछ मान्छेहरूले, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म पनि त्यही भन्छु सर, टिकटकहरू बन्द गर्दै हुन्छ होइन, दुनियाँ मान्छे मर्दै उ गर्दै गर्दै यति जाने जान्छ भने टिकटक हेर्नुको फाइदा के नै छ र हेर्नु।
हजुर,
लाखौँ हजारौँ मान्छे मरिरहेका छन् दिनको, कोही पुलबाट हाम फाले छन्, कोही भिरबाट हाम फाले छन्, कोही गाह्रोबाट हाम फाले छन्। यो त बन्द नै गर्नुपर्छ सर, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? ए, हुन्छ, तपाईँले अब आफ्नो ज्यानको बाजी राखेर भयो भने बचाउने कोसिस त गर्नुभएको थियो, तर दुःखको कुरा नानीलाई बचाउन सकिएन।
हजुर हजुर गर्नु। हजुर हजुर, त्योभन्दा यति आधा घन्टा अगाडि माथि भेटिदिन्थ्यो भने त्यो बच्चालाई मैले बचाउन सक्ने कोसिस हुन्थ्यो होइन, तर मैले बचाउन त लाख कोसिस गरेँ तर बचाउन सकेन सर।
यतिकै बगिरहेको थियो, हात खुट्टा फालेको थियो या कपाल,
त्यसो हात खुट्टा छोडिदिएको थियो, कपाल तलबाट बोकाएको थियो, माथिबाट उसले मलाई टुलु टुलु एकदम अगाडि पछाडि 2 मिटर फरकमा हेराएर गरेर त्यो बच्चालाई बोकाइदियो।
तपाईँले देख्दासम्म त्यो नानी जिउँदै थियो?
त्यो नानी जिउँदै थियो,
ए, मतलब आँखा चाहिँ हेरिरहेको।
आँखा चाहिँ हेरेको थियो। अनि मलाई भित्रैबाट दया लाग्यो कि मेरै छोरी जस्तो यसलाई मैले बचाएरै छोड्न पर्दैन। मैले लाख कोसिस गरेँ सर, तर बचाउन सकेन। म डुबेर उहाँ जाँदाखेरि उति तारा लैहाल्ने होइन, त्यहाँबाट पनि त्यो तरिकाले भएन भने मन्टो डुबाएर यो साइड हानेर भेट्न जाँदा पनि भेट्न सकेन सर। अनि त्यसै गरेर त्यस्तै गर्दा गर्दै म पनि अर्को घाट जानेलाई मलाई पनि पानीले हाने 2-3 पटक। अनि एउटा अन्टी कराएर भन्नुभयो, फर्के फर्के भन्नुभयो, म त्यही पनि फर्किन मेरो मनले मानेन। त्यस्तो देख्दा देख्दै होइन, आफ्नो केराटी हुन्थ्यो भने त त्यस्तै सोचिन्थ्यो नि त। बचाउनलाई ठुलो कोसिस गरेँ तर मैले बचाउन सकेन सर। अनि म फर्केँ।
अत्यन्तै दुःखदायी घटना चाहिँ घट्यो।
दुःखदायक खबर। हजुर
हुन्छ, तपाईँले सहयोग गर्न खोज्नुभयो, बचाउन खोज्नुभयो, तर सकिएन, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर, सकिएन।
तर ज्यानको बाजी लगाएर जुन हिसाबले बचाउने कोसिस गर्नुभयो त्यो चाहिँ तपाईँको काम चाहिँ सराहनीय छ।
हजुर हजुर हजुर, हिजो सरहरूले भन्नुभयो होइन, यदि बाउ आमा र यदि म हामी हुन्थ्यौँ भने हामी बचाउन सक्दैनथ्यौँ बाबु, तिमीले लाख कोसिस गरेछौ, अब के गर्ने, नहुनेसम्म भगवान्को नै हातमा भएको के गरौँ भन्नुहुन्थ्यो।
हजुर, उहाँको बुवा आमाले ए प्रशासनहरूले उहाँहरूले पनि कुरा गर्नुभएको थियो हजुरसँग?
अनि नै पुलिसहरू सर, प्रशासन सर। हजुर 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 हजुर।
ए, उहाँहरूले त्यस्तो कुरा गर्नुभयो। हस्, हुन्छ, जाम हेर्नुहोस्।